Guys, welcome to my next vlog, short vlog, छोटो र मिठो भ्लग हुनेछ यो चाहिँ। अनि आज चाहिँ अलि ढिला उठ्यो, जस्तै निद्रा लागेको थियो यार हिजो, अति थाकिएको थियो कि, खनेर रोपाइँ गरेर फेरि जिम गएर अति थाकिएको थियो। फेरि आज अलि लेट उठ्यो, 8 बजीतिर उठ्यो। अब ट्याक्कै कलेज जाने टाइम भयो क्या, ट्याक्कै कलेज जाने टाइममा उठ्यो। अब खाना खाएर रेडी भएर कलेज जानुपर्छ गाइज, यस्तै छ आज चाहिँ। गाइज here we go, हामी चाहिँ कलेज जानको लागि रेडी भइसक्यो। अब प्रत्येक साथी आइरहेछ। अनि आज अर्को सुशील पाली पनि हामीसँगै जाने रे। त्यसपछि अब आज पनि पानी परिरहेको रहेछ गाइज। म सुतेको थिएँ बिहान, थाहा पाएन मैले पानी परेको। अनि हामी चाहिँ यहाँ कलेज पुगिसकेका छौँ।
ए अँ
यहाँ चाहिँ एउटा क्वेसन सोधेको थियो यो सुशीलले प्रतीकलाई, 6 वर्ष पहिला जन्मेको भए कति वर्ष भन्थिस् भनेर। त भन त।
6 वर्षको हुँदैन भाइ,
अहिले भर्खर कतिको भन्दै थिइस्?
6को भने होला।
अहिले भर्खर सुशीलले कतिको भन्दै थियो अहिले भर्खर?
कति?
14 वर्ष,
होइन, 6 वर्ष जोड्दै थियो, 26 हुँदै भयो।
26 वर्ष। सो आजभन्दा 6 वर्ष अगाडि जन्मे भए 26 वर्षको हुन्थ्यो अरे गाइज। सो गाइज यहाँ एउटा भ्लगर भ्लगिङ गर्न सिकाउँदैछ, यहाँ भ्लगिङ क्लास भइरहेछ होइन, यहाँ भ्लग गर्न सिकाइरहेछ यहाँ।
कन्टेन्ट निकाल्न
ल गाइज यहाँ एन्सर क्वेसन सेसन छ। ल ल ल ल ल।
उल्टा हातले यसरी होइन,
यो क्वेसन हो, यो क्वेसन हो।
सो गाइज अब यहाँ हेरौँ, यो सौरभ हो हाम्रो साथी, यो चाहिँ एन्सर दिन सक्ने रहेछ कि नै है।
यो क्वेसन बुक बोकेर खालि
ल ल ल ल क्वेसन सोध, क्वेसन सोध ल।
तिम्रो डेट अफ बर्थ कति हो?
तिमीलाई थाहा छैन र?
ल इक्जाम्पल
इक्जाम्पल 2059।
59 हो होइन? 59 भएपछि तिमीलाई कति वर्ष भयो अहिले? इक्जाम्पल
इक्जाम्पल मलाई पनि थाहा छैन, त्यो 18 वर्ष।
18 वर्ष भयो होइन?
53।
18 वर्ष भयो। ल मान तिमी आजभन्दा 6 साल पहिला जन्मेको तिमी कति वर्षको हुन्थ्यौ?
ओ यो क्वेसन त मलाई पनि आउँदैन यार।
सरी दोस्त,
बेटर लक नेक्स्ट टाइम।
भन न, भन न,
मलाई आउँदैन,
मलाई भन्नै आउँदैन। अनपढ गवार रहेछ।
म अनपढ हो।
यो एक नम्बरको गवार रहेछ।
पेन यो पेन हो, म त पेन्सिल भन्ने यार।
तैँले ब्याचलरमा आएर के गरिस् तैँले?
सरी।
यो मान्छे ब्याचलरमा कसरी पुग्यो यार? यो मान्छे ब्याचलरमा कसरी पुग्यो यार?
गाइस सक्नुहुन्छ, हाम्रो साथी छ, हामी साथी भन्न लाज छ हामीहरूलाई। सिम्पल क्वेसन
त्यही त गाइज, यो ब्याचलरमा कसरी पुगेको रहेछ यार यो मान्छे?
आजभन्दा 6 साल पहिला जन्मिया भए
आन्सर भन्नु सजिलो, आन्सर भन्नुहोस् त कमेन्टमा। ल
हो, मलाई आउँदैन एन्सर भन्नु हजुर।
आएर
तँलाई मा साथी भन्न लाज लाग्यो त ब्याचलरमा कसरी पुगिस् त?
यो पनि शिकार भइसकेको छ।
त ब्याचलरमा कसरी पुगिस्?
पैसा बाबु, बाबु राजा पैसाको कमाऊ।
यो पैसा दिएर ब्याचलरमा पुगेको छ यो। यसरी यो नेपाल अगाडि बढ्दैन गाइज।
ए हिजो जिम गरेर कस्तो भएछ हात?
अरे जिममा के भएन? Fit and
यहाँ सो गाइज अब कलेजको बिदा भइसकेको छ, अब बिदा भइसके पनि त अब हामी चाहिँ यसो ट्रुथ एन्ड डेयर खेलाउँ भनेको होइन, टाइम पास गर्न जाओस्, हल्का कन्टेन्ट पनि हुन्छ होइन भ्लगको। सो अब हामी यहाँ
बस पाण्डे आउने बस चलेको।
यो छौँ, हामी ट्रुथ एन्ड डेयर खेल्ने।
पाण्डे
ऊ चाहिँ नयाँ मेम्बर, ऊ चाहिँ बाबु हो।
सन्दीपको सन्दीपको यो, बाबुको यो, सोहनको यो।
ल ल ल
1 2 3।
भिडियो देखिन
ल बाबुले
नाइ खसीले
खसी बाबुलाई
मैले बाबुलाई सोध्ने
बाबुलाई सोध्ने डेयर हो, सोध्ने होइन।
ल सोध्यो। ल के सोध्ने?
कसरी डेयर हो?
डेयर हो, डेयर। डान्स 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 गर, डान्स गर भन्छ।
डेयर मात्र हो?
यो क्लासभित्र मात्र आयो, फेरि बाहिर
गाना ए मैले निकाल, सङ भन्न गाना
सुन, एउटा हिन्दी गाना भन्न।
मैले गाना
सुन्न भने म चुनेरी चुनेरी गानालाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर। चुनेरी चुनेरी गानालाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर। सो गाइस यो चाहिँ कम्प्लिट गर्न सक्ने कि आइडिया यो। सो गाइस डान्स गर्छ डेयरमा। ल गाइस यसमा चाहिँ डेरै डेयर है,
मेरो बाबु त
ए अब यसले घुमाउनु, यसको आयो।
यसले घुमाउने बाबु ध्यानले है, पानीले पानीले।
मैले बोलो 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 के भन्नु, के भन्नु?
सो गाइस अब चाहिँ
पाण्डे
डान्स डान्स डान्स
यसले यसलाई डेयर दिन्छ।
काट्रे गर्न फेरि।
पश्चिमको कुनादेखि आएर छु फेरि म बिस्तारै हाइपमा, मिल्नेलाई माया मिल्नेलाई सम्मान दिने चलन छ यो ठाउँमा। काटमारको कुरा भन्दा नि माया र ममताले एकजुट बनाउनु छ। ग्याङ्स्टर बोय होइन फेरि इज्जत बढाएर ठाउँलाई चिनाउँछु म। कलमले कोर्छु काफीमा बिटमा झर्दा दस्तरी भाइ यहाँ हल्लिँदै हिँड्थे बाटोमा, कला छ थाहा पाए छोडिदिए सङ्गत।
कडा छ मेहनत, कडा छ हसल, टाइम लाग्दैन हुन मलाई फेमस। स्ट्रगलिङ फेजमा साथ छोड्नेहरू सफलता पाएपछि चिन्जान्छु। पाण्डे बिजी छु ब्रो, पाण्डे त चिलमा बस्या छ, पाण्डेलाई मतलब छैन केहीको, आफ्नै पारामा व्यस्त छु ब्रो। हसल गरेर कमाउँछु फेम, गर्नु छैन मलाई सिम्प्याथी गेन। बोल्छु म फ्याक्ट, बोल्छु म ट्रुथ, डे वानदेखि फेरि realest in the game, realest in the game.
ल गाइस, कन्टिन्यू हुँदैछ हाम्रो।
सौरभले त्यसलाई, यो मान्छेले यो मान्छेलाई, हेर्नुहोस् यसको मुख हेर्नुहोस्।
ल गाइस, अब चाहिँ मेरो पालो आएको छ। अब यो चाहिँ मलाई डेयर दिने हो है। ल साथी, म के गरौँ?
ल गाइस, यसले आफ्नो कम्प्लिट गरेको छ र अब अगाडि बढ्छ। सन्दीपले पालिरहेको यो भाग्दैछ।
सो गाइस, अब मेरो पालो आएको छ। अब चाहिँ मैले डेयर दिने हो। अब चाहिँ मैले डेयर दिने हो यसमै होइन। अब चाहिँ गाइस, मैले यसलाई डेयर दिनुपर्छ अब चाहिँ होइन।
अब हेर है, म्यान अफ ब्लड भएपछि गर्नु पऱ्यो।
यस, सुन, डेयर तँलाई के दिन्छु भन्दाखेरि यस्तो पाण्डे जोकर छ नि, यस्तो यस्तो वाला पोज, त्यो वाला पोज दिनुपर्छ अगाडि गएर। त्यो तैँले तेरो भ्लगमा इन्क्लुड गर्नु पऱ्यो फेरि। सुन ओए, त्यो तैँले तेरो भ्लगमा हाल्नु पऱ्यो फेरि। नाइ डेयर सुन्न, त्यो तैँले तेरो भ्लगमा हाल्नुपर्छ। सो गाइज, यसलाई मैले डेयर दिएको छु। सो गाइज हेर्नुहोस् यहाँ। ल पोज सिका पहिला यसलाई। ल पोज सिको। ल ल ल गाइज, यसैका साथ यसले डेयर कम्प्लिट गरेको छ। सो गाइज, यसैका साथ हामीले यो ट्रुथ एन्ड डेयर भन्ने सकिसकेका छौँ। अब चाहिँ हामी घर जाने भन्दैछौँ, तर यो भन्दैछ हल्का काम छ भन्दैछ। अब हेरौँ गाइज कहाँ गइन्छ। सो गाइज, अहिले चाहिँ हामी कलेजदेखि निस्किसकेका छौँ। अनि कलेजदेखि निस्केर चाहिँ अहिले अब हाम्रो यो दोस्रो घर भन्दा पनि हुन्छ, यहाँ हामी धेरै भइरहेको छौँ। अहिले चाहिँ हामी यहाँ छौँ किसन दाईको पसलमा। अनि यहाँ चाहिँ अहिले नास्ता गरेको भर्खर। अनि यहाँ चाहिँ सबै नास्ता चाहिँ बेस्ट हो क्या, फेरि छोले समोसा अनि परौठा त बेस्ट हो। यो चाहिँ एफीको साइडनिर हो, लोकेसन चाहिएमा तपाईँहरूलाई। अनि उहाँ चाहिँ हाम्रो पसलको ओनर किसन दाई, उहाँको पनि युट्युब च्यानल छ, कृपया आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सन भनिदिनु होला।
ल बुढी देखाएर के छ गाइस, सब्सक्राइब गर है भाइको च्यानललाई।
भन्नु न यो। अनि
अनि मेरो च्यानललाई पनि गर यदि भयो।
च्यानलको नाम भनिदिनु हजुरको।
मेरो च्यानलको नाम के अरे डिस्क्रिप्सनमा राखिदियो, the MNR07 blogger.
ल ल, दाईको च्यानल पनि छ, दाई पनि भ्लगर हाम्रो, the MNR vlogger 07 होइन,
भर्खर भर्खर हो।
भर्खर भर्खर हो दाई पनि। हामी सबै बिगिनर हो, सब्सक्राइब गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। ल सो गाइज, म चाहिँ अहिले घर पुगिसकेँ भनौँ। अहिले छुट्टी चाहिँ अघि नै भएको, आज हल्का काम थियो, फेरि घर अहिले पुगेको। घर पुग्दा पुग्दा यसो पङ्खामा बसौँ भनेको, लाइट नै गएको रहेछ। अब ड्रेस सेस खोलेर खाना खाएर फ्रेस भएर अब एकछिन सुत्नुपर्छ होइन। अनि सुतेपछि चाहिँ त्यही हो, जिम जाने टाइम हुन्छ। म चाहिँ अहिले बिउ निकालेर आएको रोपाइँको लागि। सरी, त्यो मैले देखाउन पाएन, त्यो चाहिँ म अलिक छिटो छिटो थिएँ, मोबाइलमा चार्ज पनि थिएन, सो मैले मोबाइल चार्जमा राखिदिएको। अनि अब चाहिँ जिम जाने टाइम भयो, अनि अब चाहिँ जिम जानुपर्छ होला। अनि जिमको लागि यसो फ्रेसअप भएर रेडी हुनुपर्छ। फ्रेसअप त के हुनु, अझ जिममा जाँदा जाँदै अझ पसिना भइहाल्छ, फेरि अझ तराईको गर्मी थाहा छँदै होला तर तराईमा बस्नेहरूलाई। अनि सो अब चाहिँ जिमको लागि रेडी हुनुपर्छ। सो गाइज, म चाहिँ अब जिम जानको लागि रेडी भइसक्यो है। अनि अब जिम जानुपर्छ, अब वर्कआउट हान्नुपर्छ, अब अलि पसिना बगाउनुपर्छ। सो गाइज, हामी आज पनि निस्किसकेका छौँ जिमबाट। अनि आज जस्तै
साथी भोलि बिहान 6 बजे पारी बढ्दिनँ क्या 6 बजीबाट 7:30 बजी।
रमाइलो हुन्थ्यो है। सो तपाईँहरू देख्न सक्नुहुन्छ हामी सधैँ चाहिँ यहाँ पानीमा भिजिसकेका छौँ पसिनाले, अनि खत्तम भइसकेको छ हाम्रो हालत चाहिँ।
तल भइसकेको छ।
अब यहाँबाट निस्किनुपर्छ गाइस। सो डेली रुटिन हाम्रो फर्स्ट स्टप हुनेछ दाजुभाइ, अनि त्यसपछि हुनेछ हाम्रो स्टप घर। सो दाजुभाइमा भेटौँ गाइस। सो गाइस आज पनि हामी अब जिमबाट निस्किसकेका छौँ, अहिले लाग्दैछौँ दाजुभाइतर्फ। सधैँको जस्तो आज हामीसँग छ मोर्चे। अहिले अन्धकार छ यता, त्यसैले देखिँदै छैन। तपाईँहरूलाई म उज्यालोमा देखाउँछु। मान्छे त गोरै छ तर यहाँ कालो छ, गोरो मान्छे पनि देखिँदैन। सो अब के गर्ने गाइस, यस्तै छ लाइट प्रब्लम भनौँ यसलाई।
त गोरो छैन, त कालै छ होला।
नेपाल विद्युत प्राविधिकरणले यहाँ यसो ध्यान दिनु पर्यो। त्यो मतलब विकसित विकसित क्षेत्रतिर मात्र अझै डेभलप गरेर मात्र भएन, यता हाम्रो गाउँतिर पनि हेरिदिनु पर्यो। यहाँ एक्सिडेन्ट भएको भए गर्छन् रातितिर, हाम्रो छोरी चेलीबेटीहरूलाई पनि डर लाग्छ। यही कारणले हो चेलीबेटी राति निस्किन नपाउने। सो गाइज यहाँ यो हाम्रो सरकारसम्म पुगोस् यो भिडियो, हाम्रो यो महेन्द्रनगर क्षेत्रलाई पनि विकास गरिदिनु पर्यो होइन। मेरो कुरालाई बुझ कि केटा हो, कति डिप भन्दैछु म तिमीहरू खालले हो नै गाइज। र कमेन्टमा भनिदिनु पऱ्यो गाइज मेरो कुरा कस्तो लाग्यो गाइज। सो सधैँको जस्तो हामी पुगिसकेका छौँ यहाँ 5 नम्बर गल्ली बर्गर हाउसको साइडमा दाजुभाइमा। सो आज पनि हाम्रो दाजुभाइको बर्थडेसँग हल्का गफ गाफ गरौँला होइन। So we are entering in दाजुभाइ गाइज होइन। दाजुभाइ भनेपछि चाहिँ हाम्रो अड्डा नै भनौँ होइन। So this is our handsome बड्डा, दाजुभाइका ओनर टक्क। सो गाइज हामी चाहिँ निस्किसकेको छौँ दाजुभाइबाट पनि। अब वर्कआउट पनि भयो, अब पसिना पनि सुकिहाल्यो, अब नुहाउन झ्याउ लाग्छ है गाइज अब चाहिँ। सो अब चाहिँ हामी चाहिँ अब घरतिर लागेको। अनि अहिले राति छ, सुनसान सुनसान छ। कति बज्यो, 9:30 बज्यो क्या अब रातिको। अनि अब चाहिँ घर गइरहेको हामी। अनि यो चाहिँ हाम्रो सालगाडी यो चाहिँ। अनि यो साइडतिरको चाहिँ इको पार्क भन्छन्, यहाँ चाहिँ धेरैजना टिकटक बनाउन पुगेको हुन्छन्। यो चाहिँ सालगाडी हो। सो गाइज यो चाहिँ महाभान्जा चोक हो। अनि यहाँदेखि चाहिँ अब ऊ चाहिँ उता जान्छ तलतिर, यहाँ यो बाटो जान्छ। अनि म चाहिँ उता जान्छु तल खैरबेटी जाने बाटो। ल गुड नाइट। सो गाइज आजको भ्लग पनि ल यतैतिर समाप्त गरौँ होला, किनकि अब घर पुगिसक्यो। अब घर गएर नुहाउनु पर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ, थाकिएको छ। अनि छिटै सुत्नुपर्ने हुन्छ गाइज। एउटा यो कलेज पनि मेरो 7 बजीको लगाइदियो कि भोलिदेखि, अनि त्यही टेन्सन भयो। 7 बजीसम्म सुत्थेँ, अब 7 बजीको कलेज भनेपछि त अब छिटै सुत्नुपर्ने हुन्छ आजदेखि। अनि सो गाइज अब यस्तै छ, अब अर्को भ्लगमा भेटौँला गाइज। सो आजको लागि चाहिँ यति नै। अनि मन परेपछि माया देखाइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला गाइज। Good night.